अहिले म तपाईँको टेलिभिजन मार्फत अनुरोध गर्न चाहन्छु, भोलि एकजना बिरामीको मात्रै पनि स्वास्थ्य तलमाथि भयो भने त्यसको जिम्मेदारी कसले लिने हो अहिले सोचेर बस्नु होला। किनभने हामी औषधि आयातकर्ताहरूले औषधि आयात गर्नलाई यहीँ टिआइएममा ल्याएर औषधि ल्याइसकेका छौँ। वीरगञ्ज भन्सारमा औषधि छ, भैरवा भन्सारमा औषधि छ। कुनै पनि त्रुटि जहाँबाट सुरु भएको हो त्यहीँबाट सचिनुपर्छ। त्यो नै सबभन्दा उत्तम समाधान होइन हो नि त। भने मेरो विनम्रतापूर्वक अनुरोध छ, भोलि औषधि आयातकर्ताहरूलाई केही भन्न पाइनेवाला छैन। कोभिडको समयमा औषधि सहज उपलब्ध गराउने हामी प्लेन चार्टर गरेर ल्याउने, बङ्गलादेशबाट प्लेन चार्टर गरेर पनि औषधि ल्यायो नि त हामीले, राइट? हामी त्यति संवेदनशील छौँ औषधिको उपलब्धताका सन्दर्भमा। तर राज्यले बाटोको म्याद हेरिरहेको छ के हो के मैले बुझ्न सकेको छैन। अर्थमा औषधि व्यवस्था विभागबाट स्वास्थ्य मन्त्रालयको बाटोको म्याद कति हो, स्वास्थ्य मन्त्रालयबाट अर्थ मन्त्रालयको बाटोको म्याद कति हो, त्यसपछि क्याबिनेटको बाटोको म्याद, त्यसपछि संसदको बाटोको म्याद। यो गर्दा गर्दै नेपालमा भयावह अवस्था आउँछ, यो कुरामा कसैले शङ्का नगरे हुन्छ। म फेरि अनुरोध गरेँ, माननीय अर्थमन्त्रीज्यू, माननीय स्वास्थ्य मन्त्रीज्यू, सम्माननीय प्रधानमन्त्रीज्यू, यो हाम्रो नियन्त्रणभन्दा बाहिर जान खोजिरहेको छ, यसको तत्काल यसको समाधान गर्न जरुरी छ। किनभने मान्छेको जीवनभन्दा माथि न नियम हुन्छ न कानुन हुन्छ। राज्यको सबभन्दा पहिलो धर्म आफ्ना नागरिकको लाई उपचार गर्ने वातावरणको सिर्जना गर्ने सुनिश्चित गर्नु पहिलो धर्म हो। त्यो धर्ममा हामीले ग्यारेन्टी ल्याएछौँ त यार, हामी ल्याएर दिन्छौँ औषधि, तपाईँहरूले सिर्फ त्यो जहाँ त्रुटि गर्नु भएको छ त्यो त्रुटि सच्याइदिनुहोस्। के भन्ने भन्नुहोस् त।
यसो भन्दाखेरिमा चाहिँ औषधि व्यवस्था विभागको डिजीले के भन्नु, तपाईँहरूले कुरा गर्दा के भन्नुभयो?
होइन, हेर्नुहोस्, बेसिकल्ली यसमा औषधि व्यवस्था विभागको कुनै दोष छैन।
यो त अर्थ मन्त्रालयको दोष हो भनेको उहाँहरूले त्यसलाई सकारात्मक पहल
सकारात्मक पहल गर्दा जो एग्रेसिभनेस हुनुपर्ने हो नि, प्रोएक्टिभ हुनुपर्ने हो नि, त्यसमा त्रुटि भएको छ। किन मैले हिजो महानिर्देशकज्यूलाई पनि जब त्यो थाहा पाएँ त्यसपछि महानिर्देशकज्यूलाई पनि सँग पनि मेरो कुराकानी भयो, टेलिफोनिक कम्युनिकेसन भयो। पवनजी म भोलि जान्छु, मैले चिठी त पठाइसकेको छु। यो जवाफ होइन, किनभने यसको संवेदनशीलता सबभन्दा बढी बुझ्ने, त्रुटि अर्थले गरे पनि संवेदनशीलता बुझ्नुपर्ने औषधि व्यवस्था विभागले हो नि त। कि बाटोको म्याद गरेर हुन्छ, कति मिनट लाग्छ तपाईँलाई थाहा छ नि? औषधि व्यवस्था विभागबाट मोटर चढेर स्वास्थ्य मन्त्रालयमा गएर सचिव र मन्त्रीलाई भेट्नलाई त्यहाँको नेतृत्वलाई, विभाग नेतृत्वलाई कति टाइम लाग्छ? 10 मिनट्स, राइट? अनि 6 दिनसम्म न स्वास्थ्य मन्त्री जानकार हुनुहुन्छ न स्वास्थ्य सचिव जानकार हुनुहुन्छ। मैले सुनेको सुन्नु, म अझै थप्छु, मैले सुन्नमा आएअनुसार औषधि व्यवस्था विभागको कार्यालय सहयोगीले लगेर त्यहाँ दर्ता गरिदिनु भएको छ। That's it. यस्तो मानसिकताबाट उपलब्ध हुन्छ औषधि? हेर्नुहोस्, म यति हृदयदेखि बोलिरहेको छु नि त। यो बोल्दै गर्दा अस्ति तपाईँको टेलिभिजनमा एकजना मित्रले अन्तर्वार्ता दिएपछि एउटा नोटिस आएको थियो कहीँ, त्यसको रेफर के छ, राइट? सधैँ सत्य बोल, अप्रिय छ भने त्यो पनि नबोल भन्छन्। तर यहाँ त मान्छेको जीवन मरणको प्रश्न भयो, त्यसकारण म विवश भएर तपाईँसँग तपाईँको टेलिभिजनमा भन्न चाहन्छु।
अर्को प्रश्न, मसँग दुईवटा प्रश्न छ, हामी अन्त्य अन्त्यमै छौँ। एउटा चाहिँ जस्तो अस्ति एपोलको अधिवेशनको सन्दर्भको कुरा जाऊ, त्यहाँनिर जस्तो अहिले तपाईँहरू जस्तो जुन आयातकर्ताहरू हुनुहुन्छ, तपाईँहरूले जुन कम्पनीबाट औषधि आयात गर्नुहुन्छ त्यसको अब गुड म्यानुफ्याक्चरिङ प्र्याक्टिस छ कि छैन त्यो औषधि व्यवस्था विभागले पहिला निरीक्षण गरेपछि मात्रै त्यो दर्ता गर्छ। त्यो प्रक्रिया छ, जुन प्रक्रिया तपाईँहरूले भनेअनुसार 3 वर्षदेखि हुन सकेको छैन र कम्पनीहरू भिजिट भइरहेका छैनन्, औषधि व्यवस्था विभागले गरिरहेको छैन। र त्यो नगर्दाखेरिमा चाहिँ औषधि उत्पादकहरू खुसी भए, ताली बजाए, जश्न मनाए भन्ने तपाईँको ले पनि एउटा फरक प्रसङ्गमा यो कुरा गर्नुभएको जस्तो मलाई लागेको थियो। भनेको चाहिँ किन औषधि व्यवस्था विभागले चाहिँ त्यो भएको नियम चलिआएको प्रचलन अनुसार औषधिको उद्योगको निरीक्षण नगरेको होला 3 वर्षसम्म?
हेर्नुहोस्, पहिलो कुरा के छ भने औषधि व्यवस्था विभागले हरेक वर्षको आफ्नो नीति तथा कार्यक्रममा विदेशी कम्पनीहरू निरीक्षण गर्ने एउटा हामीलाई यो वार्षिक समीक्षा गोष्ठीमा बोलाइन्छ। त्यहाँ सबभन्दा ठुलो ठुलो अक्षरले लेखेको हुन्छ। त्यसको सकारात्मक उद्देश्य के हो भने नेपालमा उत्पादन नहुने र के अरे अभाव हुने औषधिहरू औषधिको उपलब्धताको लागि बिरामीले सहज रूपमा प्राप्ति गर्नुपर्ने उद्देश्यबाट अभिप्रेरित भएर यसको मेन उद्देश्य त्यही हो। त्यसका लागि जिएमपी निरीक्षण हुने गर्छ। तपाईँले भन्नुभयो, म पनि थिएँ अस्ति एपोनको उसमा, एपोनको तत्कालीन अध्यक्षले अत्यन्त गौरवान्वित भएर उहाँले भन्नुभयो, 3-3 वर्षदेखि औषधि विदेशी औषधिहरू निरीक्षण गर्न रोकिएकोमा, त्यसको इनिसिएसन गरेकोमा महानिर्देशकज्यूलाई हार्दिक धन्यवाद। गडगडाहट ताली बज्यो, राइट। अब वार्षिक कार्यक्रम 3-3 वर्षसम्म गर्न नसक्दा त्यसको प्रश्न के हो? महानिर्देशकज्यू त्यहाँ मुस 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 मुस्कुराउनु भयो। म त अपेक्षा गरेको थिएँ महानिर्देशकजीले आफ्नो पालोमा त्यसको जवाब दिनुहुनेछ भनेर। उहाँले मौन स्वीकृति गर्नुभयो, कुनै शब्द पनि खर्च गर्न उहाँले आवश्यक सम्झिनु भएन। मेरो प्रश्न छ त मेरो चासो छ, मेरो चिन्ता छ, त्यही गरिदिने हो भने अहिले भर्खरै आयो नि त कन्ट्रास्ट मिडियाको 3टा मात्रै कम्पनी छ नेपालमा, राइट? अनि औषधि उपलब्ध हुन सक्छ त? जस्तो यसै वर्षको पनि पोहोर पोहोर 2 वर्ष त टिप्पणी नै उठेन, यसै वर्ष पनि मैले जानकारी पाए अनुसार नेपालमा आयात गरिरहेका भने वर्षौँदेखि आयात गरिरहेका र अहिलेसम्म जिएमपी निरीक्षण नगरिएका आधाभन्दा बढी कम्पनीहरू त्यसमा थिए रे, राइट? भने विभागलाई त क्वालिटी एसुरेन्सको लागि जान जरुरी थियो नि त त्यो हेर्नलाई, राइट? पहिला जिएमपी निरीक्षण गर्ने चलनै थिएन हो। केही समय यो 10-12 वर्षदेखि भइरहेको हो, 15 वर्षदेखि भइरहेको छ। त्योभन्दा पहिला पनि देखि नै नेपालमा औषधि उपलब्ध गराएर सेवा दिइरहेका, डकुमेन्टको आधारमा रिन्यू भइरहेका कम्पनीहरूलाई निरीक्षण गर्न जानु गलत हो? तपाईँ भन्नुहोस् त, गलत हो?
नयाँमा गएन भने पुरानोमा त जान सकियो।
एक दोस्रो कुरा, विदेशी प्लाज्मा ड्रिभन प्रडक्ट भन्छ कि मान्छेको रगतमा प्लाज्मा हुन्छ नि, त्यो प्लाज्माबाट औषधि बन्छ। त्यो औषधि मान्छे जीवन मरणको अन्तिम दोसाँधमा हुन्छ नि, सञ्जीवनी बुटी जस्तै यसले काम गर्छ भन्ने औषधिहरूको लागि निरीक्षण गर्न जाँदै थियो। के त्यो रोकिनु राम्रो हो? हरेक वर्ष नयाँ नयाँ किसिमका रोगहरू आइरहेछ हो, त्यसको लागि भ्याक्सिनहरू आवश्यक पर्छ। के ती भ्याक्सिनहरू, नयाँ भ्याक्सिनहरू नेपालमा आउनु गलत हो? नेपाल सरकारले एउटा अभियान चलाएको छ, राम्रो अभियान, छोरीहरूको पाठेघरको क्यान्सर, एचपीभी भ्याक्सिन, पाठेघरको क्यान्सर छोरीहरूलाई नहोस् भनेर सरकारले फ्रीमै त्यो भ्याक्सिन दिने राम्रो अभियान चलाएको छ।
एचपीभी
प्रदीप पौडेल यसको एकदम सम्मानको पात्र हुनुहुन्छ। यसमा राम्रोलाई राम्रो गर्न सक्नुपर्छ है फेरि हो। त्यो भ्याक्सिन ल्याउनलाई निरीक्षण गर्न जाने प्रक्रिया रोक्नु तालीको विषय हो। अर्फन रोगहरू छ, अहिले पनि अर्फन रोगका औषधिहरू के अरे सहज रूपमा उपलब्ध छैनन्। ती बिचरा बिरामीहरूको औषधि गर्नलाई, औषधि दर्ता गर्ने प्रक्रियाका लागि जिएमपी अडिट गर्न जाने प्रक्रिया रोकिनु तालीको विषय हो।
किन गएनन् त? पहिला त जान्थे, गएर यहाँका उद्योगीहरूले आरोप लगाउँथे विदेशी कम्पनी गएर जोइन जसरी तपाईँको खाने पिउने रमाइलो गर्ने घुम्ने गरेर आउँछन् अनि यहाँका औषधि स्वदेशी औषधि उद्योगलाई चाहिँ निरुत्साहित गर्छन् भनेर उनीहरूले फेरि आरोप लगाउनुहुन्छ।
हेर्नुहोस्, कुरा के हो भने सबै कुरामा सङ्कीर्णता हुनु हुँदैन। कुनै पनि विषयवस्तुको गाम्भीर्यतालाई बुझ्नुपर्छ, राइट? ल अहिले कन्ट्रास्ट मिडिया अभाव हुँदैछ नि त, कति दिनमा कति वर्षमा दिन सक्नुहुन्छ नेपाली उद्योगीहरूले? सोध्नु होला त उहाँहरूलाई, सोध्नुहोस्।
Plasma driven product, human albumin, IVIG जस्ता प्रडक्ट निरीक्षण गर्न जाँदै थियो डिडिए। म तपाईँको आजको डेट लेखेर राख्नुहोस्, मेरो तपाईँको जीवनकालमा नेपालमा प्लाज्माको उद्योग बन्दैन,
सामर्थ्य छैन हाम्रो,
सम्भवै छैन। यो मेन्टालिटीले बन्दैन कि त्यस्ता कम्पनीहरू अडिट गर्न जाने कि के रमाइलो गर्न गएको हो?
त्यो रोकियो किन त? त्यो किन रोकिया जस्तो हो? त्यसको जड थाहा पाउनु होला तपाईँहरूले।
फेरि पनि यसको उत्तर पशुपतिनाथसँग छ।